नमस्कार, टिभी वीरगञ्ज हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामी हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभावहरू, हामी यहाँहरूको स्वास्थ्यप्रति पनि नितान्त संवेदनशील रहेका छौँ, किनभने health comes first, health is wealth भनेर पनि हामी बुझ्ने गर्दछौँ। र खास गरी आँखाको बारेमा चर्चा गर्दाखेरि eyes are the most sensitive organs in a human body भनेर हामी भन्ने गर्दछौँ। कारण आँखा स्वस्थ भयो भने संसारको सुन्दरतम गतिविधिलाई आत्मसात गर्न सकिन्छ, निहाल्न सकिन्छ, सुखानुभूति गर्न सकिन्छ। तर आँखा नै स्वस्थ भएन भने चाहना हुँदाहुँदै पनि ती सुखानुभूतिबाट वञ्चित हुनुपर्दछ। तथापि पनि भित्री आँखाबाट ब्लाइन्ड पर्सनले यी संसारका सुन्दर गतिविधिलाई आत्मसात गरिरहेका हुन्छन्। उनीहरूमा त्यो एक प्रकारको तीक्ष्णता हुन्छ, सेन्सिटिभ पोइन्ट हुन्छ उनीहरूको बडीमा, जसले गर्दाखेरि उनीहरूले यो संसारको सुन्दरता भित्री तवरबाट नै आत्मसात गरिरहेका हुन्छन्। र आदरणीय महानुभावहरू, खास गरी तराईका क्षेत्रमा आँखा सम्बन्धी के कस्ता बिरामीहरू बढी मात्रामा देखा पर्ने गरेका छन्, आँखाको हेरचाह कसरी गर्नुपर्छ, यसै गरी आँखाका रोगहरू बढी मात्रामा कस्ता हुने गरेका छन्, रोकथाम कसरी गर्ने, मोतियाबिन्दु के हो, जलबिन्दु के हो, यी यावत सवालमाथि आज हामी केन्द्रित रहनेछौँ। र अतिथिका बारेमा चर्चा गर्नुपर्दाखेरि युवा हुनुहुन्छ र विदेशमा नै उहाँले अध्ययन गर्नुभयो। आँखा रोग सम्बन्धी विस्तृत अध्ययन गरेर आफ्नो कर्मथलो वीरगञ्जलाई रोज्नुभयो। यहीँ एउटा स्तरीय र प्रभावकारी आँखा अस्पताल सञ्चालनमा ल्याएर यस क्षेत्रका आँखा रोगीहरूको उपचारमा तल्लीन रहने भन्ने अठोट लिनुभयो र वीरगञ्जको वार्ड नम्बर 16मा किरण आँखा अस्पताललाई सञ्चालनमा पनि उहाँले ल्याउनु भएको छ। र यति भनिसकेपछि यहाँहरूले बुझिसक्नु भएको होला, हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ आँखा रोग विशेषज्ञ डाक्टर अमर क्याल। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद। म समस्त रेडियो वीरगञ्ज र प्रस्तोता हाम्रो उज्जवलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, के छ हाल खबर?
एकदम ठिक छ।
अब अस्पतालमा पनि विभिन्न प्रकारका आँखा रोगीहरू रहेका हुन्छन्, शिविरमा पनि जानुहुन्छ, व्यस्तता बढ्दो छ।
गर्मीयाममा अलि व्यस्तता कमै हुन्छ, किनभने अपरेसनका बिरामीहरू अलि कमै हुन्छन्। गर्मीमा अलि गर्न मान्दैनन्। बिरामीको कन्सेप्ट के छ भने जाडोमा हामी अपरेसन गर्छौँ न त घाउ पाक्छ भनेर। त्यो भएर गर्मी याममा अपरेसन कम भएकोले एलर्जीका पेसेन्टहरू अलिक बढी नै आउँछन्। ओपिडी चाहिँ अलिक बढ्दो रहेछ, तर अपरेसन चाहिँ जबसम्म जरुरी हुँदैन मान्छेहरूले अपरेसन गर्न मान्दैनन्। मोतीबिन्दु पाकिसकेपछि गराउँछन्, न त प्रायले जाडोमा नै अपरेसन गराउँछु भनेर अठोट लिएका हुन्छन्।
यो चाहिँ आम सर्वसाधारणमा एक प्रकारको आम धारणा रहेको देखिन्छ कि गर्मीमा चाहिँ आँखाका जस्तो मोतियाबिन्दुको अपरेसनहरू पनि नगर्ने प्रवृत्ति देखिएको छ। के यो सही हो र?
अब वास्तवमा भन्दा अब पहिला पहिला जुन अपरेसनहरू हुन्थ्यो त्यो ठुलो चिरा गरेर हुन्थ्यो, भनौँ न हातले हुन्थ्यो। अब त्यस्तोमा अब जो सक्षम छैनन्, गरिब भनौँ न घरहरू गाउँ घरमा अब पङ्खा पनि हुँदैन, एसी पनि हुँदैन, अब त्यस्तोमा पसिना आउने सम्भावना बढी नै हुन्छ। अब अहिले अब गर्मी कति छ हामीलाई विज्ञ नै छ त्यो कुरा, त्यो भएर मान्छेहरू। तर अहिले चाहिँ टेक्नोलोजी अहिले धेरै एडभान्स भइसकेको छ। अहिले जुन मिसिनबाट कम्प्युटरबाट फेको विधिबाट जुन अपरेसन हुन्छ त्यसमा जाडो गर्मी भनेर केही फरक पर्दैन, किनभने इन्सिजन जुन हुन्छ 2.2 mm को इन्सिजन हुन्छ, त्यो सानो चिरा हुन्छ, त्यो हाम्रो सूक्ष्म आँखाले देख्दा पनि देख्दैन, त्यसको लागि हामीले माइक्रोस्कोपले नै हेर्नुपर्छ। त्यो भएर पहिलाको जुन कन्सेप्ट छ त्यो हातबाट गराउने, त्यसमा चाहिँ फरक पर्थ्यो। तर अब जुन टेक्नोलोजी एडभान्स भइसकेको छ यसमा चाहिँ जाडो गर्मीले केही पनि फरक पार्दैन।
जाडो र गर्मीले केही पनि फरक पर्दैन भनेर यहाँले भन्नुभएको छ। तर जनमानसमा चाहिँ एक प्रकारको अर्कै प्रकारको धारणा रहेको छ, भनेपछि त्यो धारणा चाहिँ त्यति सान्दर्भिक होइन हो।
अब पहिला पहिला सान्दर्भिक नै थियो, तर अहिलेको समय परिप्रेक्ष्यमा हजुर हजुर देखिँदैन।
टेक्नोलोजी प्रविधि अपग्रेड भइसकेपछि चाहिँ त्यति समय सापेक्ष देखिँदैन।
तर जो अब अलिक क्याम्पमा गराउँछन् होइन, जो SICS प्रविधिबाट गराउँछन्, हातबाट जसलाई भनिन्छ, त्यसमा अलिकता रिस्क चाहिँ हुन्छ। त्यो पनि अब राम्ररी गऱ्यो भने कुनै रिस्क छैन। तर अब घरमा पसिना आउने, अब सपोज अपरेसन गरेपछि 2-4 दिन त अलि राम्ररी सावधानी, पसिना जानु भएन आँखामा, त्यो अलिकता धुवाँ धुलोबाट बचाउनु पर्यो, सरसफाइ राख्नु पर्यो, समयमा दबाई राख्नु पर्यो। त्यो गऱ्यो भने केही पनि समस्या हुँदैन। तर अब त्यही गरिएन, दबाई हालेन, पसिना पस्यो, अब धुवाँ धुलो पस्यो, त्यस्तो भयो भने अलि इन्फेक्सनको सम्भावना बढेर जान्छ।
अपरेसन पछि पनि ध्यान दिनुपर्ने मूलभूत पक्षहरू रहेका छन्, त्यो चाहिँ निरन्तर एकदमै गम्भीरतापूर्वक ध्यान दिनु पर्यो।
हजुर एकदमै।
अब खास गरी पर्सा जिल्लामा भनौँ र अझ एज अ होल भन्नुपर्दाखेरि यो तराईका क्षेत्रमा चाहिँ मुख्यतया आँखा सम्बन्धी कस्ता बिरामीहरू बढी मात्रामा यो आँखा अस्पतालमा पुग्ने गरेका छन् त?
अब प्राय गरेर हाम्रो किरण आँखा अस्पतालमै भनौँ, मोतीबिन्दुका बिरामीहरू प्रशस्त छन्, जलबिन्दुका बिरामीहरू छन्, रेटिनाका बिरामीहरू छन्। रेटिना भन्दाखेरि हामीले पछाडिको पर्दालाई भन्छौँ, जुन कि ब्लड प्रेसर सुगर कन्ट्रोल भएन भने त्यो आँखामा रगत आउँदो रहेछ। त्यो भएर रेटिनामा मेडिकल्ली भनौँ न हामीले लेजरहरू, इन्जेक्सनहरू दिनुपर्छ र अब त्यसले पनि कन्ट्रोल भएन भने अपरेसन रेटिनाको गर्नुपर्ने हुन्छ। त्यस्ता बिरामीहरू हुन्छन् र बालबालिकाहरू धेरै नै आउँछन्, किन मोबाइलले पनि आँखा धेरै बिगारेको छ र चस्माको दोष हुन्छ, दृष्टिदोषहरू बच्चाको सानो बालिकाहरूमा। र त्यो बाहेक एलर्जीका बिरामीहरू छन्। अहिले गर्मीको मौसम छ, अहिले यसमा गर्मीमा अब आँखा बिजाउने, पोल्ने, दुख्ने, आँसु आउने यो एकदम सामान्य छ, किनभने यति गर्मीमा मान्छेहरू अब बाहिर हिँड्नै पर्छ, हिँडेपछि आँखामा धुवाँ धुलो पर्छ नै र त्यो भएर एलर्जीका बिरामीहरू, आँखा पाक्ने बिरामीहरू, मौसमअनुसार खेती किसानीहरू गर्ने फार्मरहरूको उनीहरूको आँखामा चोटपटक लागेको हुन्छ, अल्सर हुन्छ, घाउ हुन्छ, कर्नियल अल्सर भन्छौँ हामी, त्यो बिरामीहरू आउँछन् र प्राय गरेर अहिले गर्मी याममा यस्तै बिरामीहरूको बाहुल्य बढी छ।
तर सर्वसाधारणको जानकारीका लागि पनि म यहाँलाई निवेदन गर्न चाहन्छु कि आँखाको हेरचाह चाहिँ कसरी गर्ने, के कस्ता पोइन्टहरूलाई चाहिँ कन्सर्नमा राख्ने,
आँखाको हेरचाहको लागि मुख्यतः हामीले जुन हामी आफ्नो डेली आफ्नो रुटिनमा पनि गर्छौँ, जस्तै हामीले आँखा आफ्नो सफा राख्नु पर्यो, बिहान उठेर सरसफाइ राख्नु पर्यो, बाहिर हिँड्दाखेरि पनि हामीले छाताको प्रयोग गर्नु पर्यो, गर्मी याम छ होइन, चस्मा लगाउनु पर्यो। अब पावर छैन भने पनि एउटा गक्सहरू केही सुरक्षाको लागि, ताकि धुवाँ धुलो आँखामा नलागोस्, चोटपटक नलागोस् होइन, बरु ह्याट छ भने, क्याप छ भने त्यो लगाएर हिँड्नु पर्यो। डाइरेक्ट घामको एक्सपोजर चाहिँ बढी हुनु भएन। आँखालाई जति शीतल राख्न सक्यो, जति जोगाउन सक्यो, हामीले त्यो कुराहरू मुख्यतः ध्यान राख्नुपर्छ। घर पकेटमा रुमालहरू राख्नु पर्यो, पसिना आयो भने पुछ्नु पर्यो, सफा पानीले सफा गरिराख्नु पर्यो। र अलिकता यो सुक्खापन जसलाई छ, बढी कम्प्युटर चलाउने, मोबाइल चलाउने अरू मान्छेहरूलाई अब एउटा प्रिजर्भेटिभ ड्रप आउँछ, लुब्रिकेटिङ ड्रप, आँखा शीतल गर्ने ड्राई आईको लागि, त्यो ड्रपहरू बेला बेलामा प्रयोग गर्नुपर्छ,
चिकित्सकको पनि सरसल्लाह र परामर्श लिनुपर्छ।
एकदम जरुरी छ।
अब यहाँले कम्प्युटर र मोबाइलको पनि चर्चा गर्नुभयो। विशेष गरी अहिले चाहिँ स्टुडेन्ट्सहरू, बालबालिकाहरू चाहिँ बढीमा समय चाहिँ मोबाइलमा, कम्प्युटरमा एडप्ट भएका हुन्छन् होइन, समय व्यतीत गरिरहेका हुन्छन्।
हजुर।
उनीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, विशेष गरी ती बालबालिकाका अभिभावकज्यूहरूलाई?
म के भन्न चाहन्छु प्यारेन्ट्सहरूलाई होइन, कि बच्चाको एउटा लिमिटेसन गर्नुपर्छ मोबाइल कम्प्युटरहरूमा, किनभने जति बढी चलायो त्यति टाउको दुख्ने समस्या हुन्छ है। अब त्यो बच्चा पनि अलि इरिटेबल हुन्छ, किनभने उसलाई खालि मोबाइल देखु देखु जस्तो लाग्छ, उसले पढ्न रुचाउँदैन, आउटडोर एक्टिभिटिजहरू पनि हुँदैन। त्यो भएर मोबाइल सकभर जति कम गर्न सकिन्छ। अब अनलाइन क्लासहरू छ, अब त्यो त अनिवार्य छ, तर त्यो बाहेक अरू सोसियल मिडियाहरू युज गर्न धेरै कम गर्नुपर्छ र ब्रेक लिनु पर्यो। चलाउँदा पनि आधी घन्टा चलाइसकेपछि 5-10 मिनट ब्रेक लिनु पर्यो, आँखालाई सफा राख्नु पर्यो, एकछिन डुलेर आउनु पर्यो, भनौँ न त्यो रेगुलर। र राति चलाउनु हुँदैन, एउटा टाइम फिक्स हुनु पर्यो, राति 9 बजीसम्म 10 बजीसम्म चलाएर बन्द गरिदिनुपर्छ। अब बानी के छ भने रात राति 11 12 1 2 बजीसम्म जुन चलाउने टेन्डेन्सी छ अथवा त्यो गेमहरू खेल्ने टेन्डेन्सी छ हैन, त्योहरू गर्नु भएन। र बेला बेलामा आँखा चेक गराइराख्नु पर्यो। बच्चाले के भन्छ कि मैले केही देखिरहेको छैन भने त्यसलाई अन्यथा नलिकन साँच्चीकै नै के प्रब्लम हुनसक्छ मेरो बच्चालाई होइन, त्यो भएर तुरन्तै आँखाको डक्टरलाई तुरन्त आँखा जाँच गरिहाल्नुपर्छ।
यदि मोबाइल र कम्प्युटर प्रयोग गरिरहेको छ भने पनि कति डिस्टेन्स मेन्टेन गर्ने केही छ त्यस्तो सजेसन?
त्यस्तो अब के छ भने अब सपोज मोबाइलहरू छ भने मोबाइल त सामान्य हामीले यति नै हेर्छौँ, मोबाइलमा खासै फरक पर्दैन, किनभने हामीले टाढा राख्यो भने देख्दैन, नजिक राख्यो भने पनि देख्दैन। अब टिभीहरूमा डिस्टेन्स मेन्टेन गर्नुपर्छ अथवा भिडियो गेमहरू जे छ त्यसमा अलिक डिस्टेन्स मेन्टेन गर्नु पर्यो। र स्क्रिनको लाइटहरूले आँखामा धेरै जोखिम गर्दो रहेछ।
त्यस्ता स्पेसल ग्लासहरू पनि प्रयोग गर्न सकिन्छ?
हजुर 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 हजुर, ब्लू कट ग्लास भन्ने आउँछ, त्यो जिरो पावरको हामीले सुरक्षाको लागि जुन बच्चालाई पावर छैन त्यसलाई हामीले जिरो पावरको ग्लास एडभाइस गर्छौँ र उनीहरूले त्यो लगायो भने 90% जति स्क्रिनको लाइटले हुने त्यो हानि चाहिँ त्यसले रोक्दो रहेछ। त्यो भएर त्यस्तो ग्लासहरू पनि प्रयोग गर्नु पर्यो होइन। र टाइम टाइममा के समस्या छ भने, पावर छ भने त्यो पावरको चस्मामा ब्लू कट पनि लगाउन सकिन्छ।
अब कतिपय बालबालिकामा चाहिँ एकदमै अर्ली एजमा भनौँ न सानै उमेरमा चस्मा लगाएको पनि पाइन्छ, त्यो चाहिँ के कस्तो कमी कमजोरीका कारणले?
हजुर, अब त्यो भनौँ न कन्जेनाइटल नै हो, त्यो पहिलेदेखि बच्चादेखि नै हुन्छ, जेनाइटल भनौँ न कन्जेनाइटल हो, पेटदेखि नै हुने हो। अब कसैको बुवा मम्मीलाई, हजुरबुवा हजुरआमालाई चस्मा छ त्यो भने त्यो सबै त्यो जेनेटिक हुँदो रहेछ। त्यो भएर त्यो बच्चालाई पहिलेदेखि नै आँखा कमजोरी हुँदो रहेछ। आँखा कमजोरी भनेको कि त आँखाको साइज ठुलो हुन्छ कि सानो हुन्छ, त्यसले गर्दा माइनसको हामीले चस्मा लाउनु पऱ्यो कि प्लसको लाउनु पऱ्यो, त्यो साइज अनुसार हो। त्यो त्यस्तो केही पनि होइन कि यो आँखाको कमजोरी भनेको त्यो साइजले हो। अब बच्चा बढ्दै जान्छ है, 20 वर्षको उमेर नपुग्नेजेलसम्म त्यो स्टेबल हुँदैन, त्यसको पावर, त्यो पावर चाहिँ 20 वर्षसम्म बढ्दै जान्छ। 20 वर्ष भएपछि फेरि कन्सट्यान्ट हुन्छ, त्यो पछि पावर बढ्दैन। त्यो भएर त्यो चाहिँ त्यसमा हामीले चस्मा एडभाइस गर्छौँ।
निश्चय पनि, पक्कै पनि होइन। अब खास गरी बालबालिकाले चाहिँ सागसब्जी होइन, आँखालाई स्वस्थ राख्नका लागि सागसब्जी, हरियो तरकारीहरू त्यो चाहिँ सेवन गर्नको लागि कतिको जरुरी हुन्छ?
एकदम जरुरी छ यो। हामीले अब हाम्रो बुवा मम्मी होइन, हजुरबुवा हजुरआमाको पालोदेखि नै हेर्छौँ, उहाँहरूले दुध खुवाउनु कर गर्नुहुन्थ्यो होइन, हरियो सागसब्जीमा जोड दिनु पर्थ्यो, जुन कि अहिले धेरै मैले कम भेटिरहेको छु। त्यसले गर्दा पनि आँखामा धेरै असर परेको छ। हरियो सागसब्जी हामीले नियमित आहारमा लिनुपर्छ, ब्यालेन्स डाइट भन्छौँ हामी, सन्तुलित आहार, त्यो चाहिँ एकदम जरुरी छ।
सन्तुलित खाना।
अहिले यो जङ्क फुडले गर्दा अहिले धेरै नै खराब भएको छ। हामीले घरको खाँदैनौँ, हामी बाहिरको प्रिफर गर्छौँ होइन, त्यो बट्टाको सामानहरू प्रिफर गर्छौँ, जङ्क फुडहरू प्याकेटको, त्यो चाहिँ खानु हुँदैन।
के एडभाइस गर्न चाहनुहुन्छ यो जङ्क फुडलाई लिएर स्पेसली गार्जेनहरूलाई?
जङ्क फुड चाहिँ बच्चाहरूलाई दिनु भएन, त्यसले शरीरमा आँखा बाहेक पनि शरीरमा धेरै खराबी गर्छ। पेटको जीआई सिस्टमहरू हुन्छ, पेटको आन्द्राहरू धेरै कहिलेकाहीँ अब हप्तामा एक दिन दिन सक्नुहुन्छ अथवा थोरै मात्रामा दिन सक्नुहुन्छ, त्यस्तो एउटा केही रुटिन बनाउनुपर्छ।
दिए पनि कहिलेकाहीँ।
न त सकभर बच्चालाई घरकै खाना, सन्तुलित आहार नै प्रिफर गर्ने, दुध, दही, केरा, फ्रुट्सहरू, सलादहरू भयो, दाल भात, रोटी, तरकारी, हामीले त्यही जुन हामी खान्छौँ त्यही बढी मात्रामा त्यो सेवन गर्न उहाँहरूलाई उत्साहित गर्नुपर्छ।
अब अर्कोतर्फ चाहिँ यो क्षेत्रमा बढी मात्रामा देखिने मोतियाबिन्दु रोगका बारेमा पनि हामीले विशेष रूपमा चर्चा गर्नुपर्ने हुन्छ।
हजुर,
यो मोतियाबिन्दु चाहिँ कसरी हुन्छ त?
मोतियाबिन्दु भनेको खास उमेरले गर्दा हो। मान्छेको उमेर बढ्दै जान्छ, 40 पछि 50 हुन्छ, 60 हुन्छ, 70 हुन्छ। यो उमेर बढ्दै जस्तै हाम्रो कपाल पाक्छ, सेतो हुन्छ, त्यस्तै हो यो पनि। यो कुनै अन्यथा त्यस्तो होइन। हाम्रो जुन लेन्स छ, हाम्रो जुन नेचुरल लेन्स छ, त्यसमा आँखामा झिल्ली बन्ने हो, जालो बन्ने हो त्यो लेन्समा। अब जुन लाइट पास भइरहेको थियो पहिला होइन, त्यो जालोले गर्दा, त्यो झिल्लीले गर्दा त्यो लाइट पछाडि रेटिनासम्म पास हुन पाएन, त्यसले गर्दा मान्छेले देख्ने भएनन्। त्यही मोतीबिन्दुलाई हामीले अपरेसन मार्फत हामीले निकालेर लेन्स राखिदिने हो, जुन आर्टिफिसियल लेन्स हो, मान्छेले निर्मित लेन्स हो, त्यो राखेपछि लाइट पास हुन्छ पछाडि रेटिनासम्म, त्यो भएर हामीले देख्न सम्भव हुन्छ।
अब यो मोतियाबिन्दु चाहिँ के हरेक नागरिकलाई हुन्छ र?
यस्तो जरुरी छैन। अब कसैलाई समय भनौँ न 50-60 वर्षमा पनि हुन्छ। अब जसको राम्रो छ, कोही पहाडमा बसेका छन्, खानपान मिल्या छ, खेती किसानी काम बढी घाममा छैन, ब्यालेन्स डाइटहरू छ होइन, त्यस्तोलाई अलि ढिलो हुन्छ। त्यो भएर यसमा खानपान, स्मोकिङ भयो होइन, चुरोट भयो, नसा पदार्थहरू सेवन गर्नुभयो, चोटपटक लाग्यो, त्यस्तो मान्छेहरूलाई अलि छिटो हुन्छ। र जसलाई वंशानुगत छ, पहिलेदेखि बुवा मम्मी हजुरबुवा हजुरआमालाई छ भने त्यसलाई हुने प्रबल सम्भावना अलि छिटो बढी हुन्छ।
तर मोतियाबिन्दु चाहिँ एउटा एज फ्याक्टरले गर्दाखेरि पनि हुन्छ भनेर कम्पेरिटिभली यो पहाडी क्षेत्रभन्दा तराई रिजनमा बढी होला।
हजुर हजुर, हो हो, तराईमा बढी छ, किनभने हाम्रो यहाँ घाम गर्मी बढी नै हुन्छ। अब त्यो गर्मीले गर्दा खास यो बढ्ने पनि हो, युभी रेजहरूले गर्दा। र खेत किसानमा हामी जुन काम गर्छ किसानहरूले, त्यसमा अब दिनभरि खेतमा काम गर्नुपर्छ र ब्यालेन्स डाइट पनि हुँदैन, उहाँहरूले खाना पनि पाउनुहुन्न टाइममा, त्यसले गर्दा त्यो पसिनाले गर्मीले होइन, त्यसले नै मोतीबिन्दु अलिक छिटो बढेर जान्छ। र झन् डायबिटिज छ भने त्यस्तो पेसेन्टहरू भनौँ न त्यसलाई झन् छिटो हुने सम्भावना बढी हुन्छ।
यदि मोतियाबिन्दु बिग्रियो भने चाहिँ कुन स्टेजमा पुग्छ?
मोतीबिन्दु बिग्रियो भने हामीले अब त्यो मोतीबिन्दु फाटेर जलबिन्दु हुनसक्छ, त्यो दुख्ने भएर हामीले तुरन्तै निकाल्नुपर्छ त्यसलाई होइन। त्यो भएर त्यो झन् देख्न पनि नसकिन्छ, किनभने त्यो पछि बिग्रियो भने त्यो पछाडि भनौँ न हामीले त्यसलाई भिजन दिन सक्दैनौँ। त्यो भएर समयमा गराएको धेरै राम्रो हो। समयमा जसले उसले गराउँछ भने उसको भिजन आउने सम्भावना बढी हुन्छ। त्यो भएर समयमा नै हामीले अपरेसन गर्नुपर्छ। बिगार्नुतिर भनौँ न त्यो पाकेको स्टेजसम्म राख्नु हुँदैन। त्यो समयमा नै अपरेसन गरेर लेन्स हालिदियो भने उसले धेरै राम्रो देख्न सक्छ।
अब कतिपय घर परिवारमा चाहिँ आँखाका विभिन्न प्रकारका समस्या भएका परिवारका सदस्य पनि रहेका छन्, तर चाहना हुँदाहुँदै पनि उनीहरू अस्पतालसम्म पुग्न असमर्थ रहेका छन्। यो यहाँहरूले पनि हेरिरहनु भएको परिवेश पनि हो, के भन्नुहुन्छ?
अब उनीहरूलाई म के भन्न चाहन्छु भने अब नजिकमा अब सपोज अस्पताल छैन भने अब कुनै स्वास्थ्य चौकी होला अथवा सानो केही होला, पिएससी होला, अब त्यहाँ चाहिँ गएर एकपल्ट देखाउनुपर्छ। त्यो लास्टसम्म त्यो वेट गर्नु भएन होइन। अब मोतीबिन्दु भयो, जलबिन्दु भयो, रेटिनाको रोगहरू भयो, यिनीहरू धेरै भयावह रोगहरू छ। समयमा उपचार गऱ्यो भने त्यसलाई ठिक पार्न सकिन्छ। अब बढी ढिलो गरेर ल्यायो भने फेरि त्यहाँ ठिक गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यो भएर कि त अब सम्बन्धित ठाउँमा गएर देखाइहाल्नुपर्छ होइन। केही रोगहरू छ भने त्यसलाई तुरन्तै निर्मूल पार्नतिर कोसिस गर्नुपर्छ।
अब यो त भयो आँखाको बारेमा विशेष चर्चा पनि, अब चस्माका बारेमा पनि भनौँ।
हजुर
यो चस्मा चाहिँ व्यक्तिले कस्तो प्रकारको प्रयोग गर्नुपर्ने हुन्छ, लेन्सका कुराहरू पनि रहेका छन् होइन, त्यो चाहिँ चिकित्सककै परामर्श र सल्लाह सुझाव अनुसार हो।
हो, जस्तै अब चस्मामा मान्छेहरूको के हुन्छ भने एउटा ब्लु कट ग्लास हुन्छ, जुन स्क्रिन युज गर्दाखेरि मोबाइलहरू चलाउँदाखेरि हामीले त्यो ब्लु कट युज गर्नु धेरै राम्रो हुन्छ। र अर्को भनेको फोटोक्रोमेटिक ग्लास हो, चेन्जर ग्लास भन्छौँ, जुन घाममा जसलाई बढी काम हुन्छ, बाहिर हिँड्ने कामहरू हुन्छ, उनीहरूले फोटोक्रोमेटिक भनौँ न त्यो घाममा जाँदा पछि त्यो कालो हुन्छ, त्यस्तो त्यो घामबाट जोगिने, त्यो ड्राइभिङ गर्दाखेरि त्यस्तो ग्लासहरू युज गर्नुपर्छ। र अर्को भनेको बाइफोकल हुन्छ। बाइफोकल भनेको टाढा नजिक दुइटै एउटैमा देखिन्छ, त्यो चन्द्रमा जस्तो दाग हुन्छ। र अफिस गोअरको लागि जो अफिसमा काम गर्छन्, ल्यापटप मोबाइलहरू, उनीहरूको लागि प्रोग्रेसिभ चस्मा हुन्छ। प्रोग्रेसिभ भनेको यस्तै हो, टाढा नजिक एउटैमा हुन्छ। त्यसमा
निचोडमा भन्नुपर्दाखेरि चाहिँ चिकित्सकको परामर्श अनुसार, सरसल्लाह अनुसार चाहिँ उपयुक्त चस्माको छनौट गर्नुपर्ने हुन्छ, जुन प्रेसक्राइब चिकित्सकहरूले गरेका हुन्छन् होइन।
एकदमै अनुसार नै हजुर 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 हजुर।
अब अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ नेपालमा पनि के देखिएको छ त भन्दाखेरि यदि निरन्तर रूपमा चस्मा लगाइरहेको व्यक्ति छ भने चस्मा हटाउने प्रविधि पनि नवीनतम रूपमा आएको छ। यो बारेमा पनि केही जानकारी गराइदिनका लागि म आग्रह गर्दछु।
अब जसलाई अब चस्मा हटाउनु छ त्यो कि 20 वर्षपछि मात्र सम्भव छ होइन, त्यसको लागि लेजर ल्यासिकबाट भनौँ न लेजर सर्जरीबाट हामीले चस्मा हटाउन सकिन्छ। तर त्यसको लागि पनि हामीले भनौँ न हाम्रो वीरगन्जमा त्यसको सुविधा छैन, हामीले कि त काठमाडौँ जानु पर्यो कि इन्डियातिर जानु पर्यो। त्यो अपरेसन गरेपछि ल्यासिक प्रविधिबाट अथवा अरू टेक्नोलोजीहरू पनि यहाँ छन्, त्यो प्रविधिबाट गऱ्यो भने हामीले चस्मा हटाउन सकिन्छ।
जे होस्, यो प्रविधि नेपाल भित्रिसकिएको छ।
भित्रिसकेको छ।
हजुर, अब अर्कोतर्फ चाहिँ हामी के देख्छौँ त भन्दाखेरि जुन बस ट्रकका चालकहरू हुनुहुन्छ नि, ड्राइभरहरू हुनुहुन्छ, जसले निरन्तर रूपमा दिनरात गाडीहरू ड्राइभ गर्नुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसनहरू र विभिन्न प्रकारका भेहिकलहरू, त्यो एक प्रकारको आँखामा जोड पनि पर्दछ, ती व्यक्तिहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर। म उहाँहरूलाई के भन्नुहुन्छ, म के भन्न चाहन्छु भने सर्वप्रथम त पहिला उहाँहरूले आफ्नो आँखा चेक गराउनु पर्यो, किन Time to time, किनभने उहाँहरूको धेरै खराबी मैले पाएको छु।
Time to time.
जति पनि बस ट्रक ड्राइभरहरू छन्, अटो ड्राइभरहरू छन्, रिक्सा पुलरहरू छन्, टाङ्गावालाहरू छन्, उनीहरूले चेक गराएको मैले भेटेको छैन प्रायःले। त्यो भएर उहाँहरूले कम देख्नुहुन्छ। अब कम देखेपछि एक्सिडेन्ट हुने सम्भावना पनि बढेर जान्छ। त्यो भएर पहिलो कुरा पहिला त आँखा चेक गराउनु पर्यो। आँखा चेक गराएर सही पावर जे छ त्यो लगाएर नै ड्राइभिङ गर्न म अनुरोध गर्दछु। किनभने न त तपाईँको ज्यान धेरै किम्मती छ भनौँ न, होइन, त्यो मान्छेको ज्यान धेरै किम्मती छ। त्यो भएर समयमा उहाँले चस्मा एउटा प्रयोग गरेर एक्सिडेन्टबाट ठुलो खतराबाट जोगिन सक्नुहुन्छ। र उहाँहरूले चस्मा पनि अब घाममा अब चलाउनु पर्छ। त्यो घाममा चलाउँदाखेरि चेन्जर चस्माहरू फोटोक्रोमेटिक अघि मैले जस्तो भने त्यो चस्माहरूको प्रयोग गरे झन् राम्रो।
जे होस् समय समय चाहिँ आँखाको चेक जाँच गराइरहनु पर्दछ है।
एकदम एकदम जरुरी छ।
अब यो कुराकानीको करिब अन्त्यमा पनि हामी आएका छौँ। पेसाले त चिकित्सक हुनुहुन्छ, निकै नै व्यस्त रहने गर्नुहुन्छ, डेली सेड्युल हुन्छ होइन, आइज पेसेन्टहरू हुन्छ, उनीहरूलाई उपचार गर्नुपर्ने हुन्छ, सजेसन दिनुपर्ने हुन्छ होइन। फुर्सदको समयमा चाहिँ के गर्न रुचाउनुहुन्छ?
अब फुर्सद त खासै हुँदैन होइन। अब शनिबार चाहिँ हाम्रो अफ नै हुन्छ, एक दिन फुर्सद नै हुन्छ। शनिबार अलिकता अब बाहिर अलिकता भनौँ न घुम्ने इच्छा हुन्छ।
रिफ्रेसमेन्ट,
हजुर, रिफ्रेसमेन्टको लागि कतै होटलमा बाहिर खान गयो, अलिक किताबहरू अब घरमै बसेको बेलामा अरू दिन होइन स्पिरिचुअल किताबहरू पढ्ने, धार्मिक किताबहरू, स्पिरिचुअलहरू अलिक किताबहरू पढ्ने अलि इच्छा हुन्छ, त्यो पढिन्छ, अलि टिभी हेरिन्छ, अलि बेला बेलामा मोबाइल अब कामले।
धार्मिक किताबहरू, अनि अरूको आँखाको उपचार त गर्नुहुन्छ, यहाँको आँखामा पनि अलिक कमी कमजोरी हो, चस्मा लाउनु भएको छ।
हजुर, मेरो अलि -2 को पावर छ, टाढाको अलि नदेखिने सम्भावना छ, त्यसको लागि मैले चस्मा प्रयोग गर्नुपर्छ टाढाको लागि।
हाम्रो स्टुडियोमा आएर कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
एकदम एकदम धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू र श्रोता महानुभाव, प्रस्तुतिबाट बिदा माग्ने समय भएको छ। हामीले कुराकानी गरेका छौँ किरण आँखा अस्पतालका सञ्चालक डाक्टर अमर क्यालसँग। आँखाको हेरचाह गर्नुहोला, किनभने आँखा स्वस्थ भयो भने पक्कै पनि यो संसारका सुन्दर गतिविधिहरूलाई साक्षात्कार गर्न पाइन्छ। त्यसै कारण पनि आँखा स्वस्थ राखौँ भनेर यहाँहरूलाई विनम्र आग्रह गर्दै टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै र डाक्टर अमर क्यालप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।